यो सुनसरी क्षेत्रमा एकका नागरिकले हिजो गल्ती गर्यौँ, अब गल्ती दोहोऱ्याउनु हुँदैन। अनि यहाँ भोलि बत्ती जाँदा चाहिँ कुलमान घिसिङ चाहिने अनि देश बनाउने कुरामा तपाईँले बिर्सिनु हुँदैन मित्रहरू। अहिले पनि अक्षिन लोड सेडिङ भने कुलमान घिसिङ कहाँ हरायो भन्छौँ हामी, तर अब उहाँ राजनीतिक रूपमा आउनुभएको छ, यो देशले उज्यालो बनाउँछु भनेर आउनुभएको छ। उहाँले हामीले साथ दिनुपर्छ, उहाँले हामीले प्रधानमन्त्री बनाउनुपर्छ। त्यसले गर्दाखेरि उहाँले प्रधानमन्त्री बनाउने हो भने हामी सुनसरी 1 नम्बरबाट चिम चिन्हले जित्नुपर्छ, बाँसुरी चिन्हले जित्नुपर्छ मित्रहरू। क्लियर हुनुपर्छ मित्रहरू। हामी फेरि पनि तपाईँहरूले चाहिँ मत नबदल्ने, तपाईँहरूले म त पटक पटक भन्दैछु, यदि तपाईँको पार्टी माया लाग्छ भने बस्नुहोस्, तर मत बदल्नुहोस्, पार्टी रुँगेर बस्नुहोस्, तर भोट चाहिँ चिम चिन्हमा दिनुहोस्, बाँसुरी चिन्हमा दिनुहोस्, समानुपातिमा प्रत्यक्षमा चिम चिन्हमा दिनुहोस्। होइन भने मत चाहिँ नबदल्ने अनि पुरानो पार्टीहरूलाई पुरानो नेताले जिताइराख्ने भने कसरी देश बन्न सक्छ? अनि देश बिग्रियो बिग्रियो भन्ने सबैभन्दा ठुलो हात नागरिकमा हुन्छ। त्यो समय आएको छ यो फाल्गुन 21 गते। यही बेला हो तपाईँले प्रधानमन्त्री चेन्ज गर्ने, नेता चेन्ज गर्ने र यहाँको उम्मेदवार चेन्ज गर्ने तपाईँको हातमा छ। यति कुराहरू राख्दै म भित्र आत्माबाट नै विश्वस्त छु कि उज्यालो नेपाल पार्टी विश्वस्त छ कि राष्ट्रिय परिवर्तन पार्टी विश्वस्त छ कि तपाईँहरूले उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिममा मत दिएर यो पार्टीले जिताउनु हुनेछ र बाँसुरी चिन्हमा समानुपातिकमा हालेर हामीले जिताउनु हुनेछ। हामीले जित्नु फेरि पनि भने सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हो, सिङ्गो धरानको जित हो, सिङ्गो उज्यालो नेपाल पार्टी राष्ट्रिय परिवर्तन पार्टीको जित हो र सिङ्गो देशको जित भएको हुनाले तपाईँहरूले कति पनि